उहाँ आउनु?
अँ ल, 1 2 3 गो।
ए हो।
हाम्रो सिबु के छ खबर? सिबु मेरो भाइ
ओहो दादा, के छ के? फाइनल्ली दादा अफ भइसकेको छ होइन, अलिकति अगाडि फुटेज पाइन्छ।
ए सिबु फेरि भ्लग हुन्छ।
अनि के छ खबर?
ओहो मामा नमस्कार
नमस्कार है, नमस्कार।
के छ भान्जा, के छ?
अनि
नमस्कार, ठिक छ एकदम
नमस्कार यार।
कहाँबाट हो मेरो अफिसमा फेरि?
ठिक छ। आज यसो घुम्दै घुम्दै आएको नि हजुरकोतिर।
आज हामी दुईजना ठ्याक्क भेट भयो, भान्जा र मेरो चाहिँ।
हजुर
त्यसपछि हामी सिबुलाई सट्टसँगै आउने सुरमा छ।
अनि मेरो अफिस कस्तो लाग्यो तपाईँलाई?
हजुरको अफिस
अफिस त बवालै छ नि।
हो र?
एकदम राम्रो रहेछ।
अनि आज हामी जाने प्लान गर्नु पऱ्यो नि त। ल भान्जा आउनुभएको छ, तपाईँ आउनु भएको छ, आज हामी जानुपर्ने छ, कहाँ जाने ल भन्नुहोस् त?
आज हामी एउटा कार्यक्रममा जान्छौँ।
ल कार्यक्रममा अब हामी जान कति बजे जाने हामी?
हजुर आज एउटा कार्यक्रम, हामी यहाँबाट अब 12:30मा हिँड्छौँ।
12:30मा प्लानिङ गरेर आएको।
हजुर एकदम।
ओहो, ल म यहाँ फेरि अफिसै व्यस्त भयो कि। ल त्यसो भने यसो गरौँ न त, हामी चाहिँ ठ्याक्कै 12 बजे त नजाऊँ होला,
हो किन?
किनभने 12 बजे निस्किनु भन्छन् कि
ए हो, ल ल ल ल ल।
होइन। सो गाइस होइन, 12 बजे निस्किनु हुन्न भन्छन्, थाहा छैन होइन, त फेरि
मान्ने मान्छे हो हाम्रो शिवु चाहिँ।
हजुर
होइन आइडिया अलिअलि लिएको छु। अनि भान्जा चाहिँ तपाईँको गीत त मलाई साह्रै मिठो लाग्यो कि यहाँ सुनेर बसेको थिएँ कि कम्प्युटरमा यसरी।
हजुर। ए हो र, कुन गीत सुन्नुभएको थियो?
यहाँ तपाईँको गीत चाहिँ हाम्रो माया लैलाई, त्यसपछि त अहिले इबा गिरीसँग म आफै खेलेको गीत होइन,
ए सारी कुर्ता
ल भान्जा सुनाउ एउटा गीत।
सारी कुर्ता, सारी कुर्ता त
हो। हाँस बोल्न भेट भएको बेला कति राम्रा मिलेका परेला, सारी भन्दा सुहाउँछ कुर्ता, तिम्रै हुन नमान केही सुर्ता।
सुर्ता गुड, केही सुर्ता होइन
सुन्नुभएको थियो कि? ओ हो
यस्तो रमाइलो गर्ने होइन।
हजुर।
अब सुन, आज दिनभरिको प्रोग्राम हाम्रो के गर्नुपर्ने छ, के छ, कसो छ, कसरी जाने, यसो सल्लाह गरौँ न।
हामी चाहिँ अब यहाँबाट ट्याक्सी चढेर सर जान्छौँ। अनि त्यहाँ प्रोग्राममा अब डान्स, फुटबल प्रतियोगिता प्रोग्राममा हाम्रो इबाजी आउनुहुन्छ।
प्रोग्राममा को को आउँछन्? ए हो र?
हजुर, हाम्रो नेपालको राष्ट्रपति, राष्ट्रपति होइन प्राइम मिनिस्टर
ओ my God. राष्ट्रपति नि
शिवु, अहिलेको प्रधानमन्त्री को हुनुहुन्छ?
अहिले कि केपी ओली?
केपी शर्मा ओली।
अनि राष्ट्रपति?
राष्ट्रपति को हुनुहुन्छ भनेको विद्या भण्डारी होइन, रामचन्द्र पौडेल।
शिवुलाई सबै कुरा थाहा छ, तर अहिले होइन इन्टरभ्यूहरू हेर्नुपर्छ, कति धेरैजनालाई थाहा हुँदैन।
के अरे हाम्रो मुन्नी जो कि अनि के भन्यो अरे इन्टरभ्यू लिने बेला ऋषि धमलालाई राष्ट्रपति को हुनुहुन्छ भनेको रामचन्द्र पौडेल होइन कि, ए होइन राष्ट्रपति होइन, के अरे अहिलेको प्राइम मिनिस्टर को हुनुहुन्छ भनेर सोध्नु भएन। अनि ऊ भन्नुभएको उहाँले चाहिँ ओ जीवन दाइ म this is my vlog, यहाँ आउनु न, मेरो यो युट्युबको लागि बढाउनु पर्ने थियो कि हाम्रो दादा, ओहो मजा आउनु भयो कि, ठिक छ भन्नुभयो होइन। अनि को रहेछ भनेको त उहाँले त केपी शर्मा ओली भनिदिनु भयो कि, यति हाँसो लाग्यो। अनि जस अब यिनीहरूलाई थाहा हुँदैन हामी पनि।
अब शिवु के अरे, अब शिवु गाउने कि भान्जा गाउने, एकजनाले गाउने।
मामाले माया लैलै गाउनुहुन्छ अब।
ए
आज भोलि निन्द्रा पनि लाग्दैन, उसको याद यो दिलबाट भाग्दैन, छिनको छिनमै सताइरहने के भयो, रातभरि लाग्ने निन्द्रा कहाँ गयो, माया लै लै लै, माया लै लै लै, रातभरि लाग्ने निन्द्रा तिमीले लाग्यो।
ओ यो मैले त लगाएको छैन नि, यही छु नि म त यही छु क्या महिला। र हामी निस्किने तर्कमा गर्ने कि हामी कति बजी अहिले?
अहिले त बज्यो होला 11:30।
11:30, ठ्याक्कै 12 बजे भन्नुभयो है।
हजुर
ओहो 12 बजे त ननिस्क्यौँ होला,
हो, 12:30मा निस्क्यौँ न त।
12:30 बजे फेरि 1 बजेको प्रोग्राम भ्याउने नि त फेरि
ठ्याक्कै 1 बजे पुगिन्छ, ठ्याक्कै 1 बजे पुगिन्छ।
हो, पुगिन्न होला।
हो हो पुगिन्छ।
के अरे शिवु, 12 बजी किन नहिँड्नु पर्ने अरे?
ए ल ओके, 12 बजे नहिँडौँ भनेको अहिले अफिसको लागि कार्यक्रम छ होइन, त्यही पनि नहिँडौँ, अलिकति टाढाको बाटो किन हिँड्ने र भनेर मात्रै हिँडेन कि होइन।
हो
जस रमाइलो ठाउँमा हामी पुग्नुपर्ने छ होइन।
हो हो
यसो मेरो भ्लग चाहिँ तपाईँहरूले चाहिँ हेरिदिनु होला। हजुर
शिवु कस्तो हुँदैछ हाम्रो रमाइलो, कतिको हुँदैछ? हामी दाजुभाइ 2-4 दिनदेखि सँगै है, भान्जा पनि सँगै हुनुहुन्छ।
एकदम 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 दादा, ओ my God, कुरै नगरौँ कि अब मिलेर हामी अगाडि बढ्न खोजिरहेको छु कि, तर चाहिँ आज सेटअप गर्नुभन्दा पनि अगाडि टेन्सन भइदियो कि सामानै नआइदिएर फोन हानेको हाने होइन।
हो। ओहो हजुर।
फाइनल्ली अब हाम्रो जाने तर्कमा छौँ हामी तिनजना चाहिँ, कहाँ पुग्छौँ कसो गर्छौँ हाम्रो सुरुदेखि भ्लग चाहिँ तपाईँहरूले हेरिदिनु होला भन्नु गाइस। अब अरू भिडियो चाहिँ हामी बाटोमा दिँदैछौँ है। Okay guys.
Okay guys, bye bye.
Okay भान्जा, हामी खुसी छौँ। शिवु भाइ यति मजाको मान्छे हुनुहुन्छ, हामी दिन बितेको थाहा हुँदैन होइन,
हजुर।
हजुर।
यति यति रमाइलो भइरहेछ। भान्जा पनि उस्तै रमाइलो हुनुहुँदो रहेछ।
गजब गर्दैछौँ, रमाइलो गर्दैछौँ।
भान्जाले धेरैभन्दा धेरै गीत निकालिसक्नु भएको छ, तर नोटिस हुन सक्नुभएको छैन। र मसँग जोडिसकेपछि केही नभए भने एक महिनाभन्दा अगाडि नै नोटिस हुनुभयो होइन।
हो त्यही त, मलाई जस्तै अब मेरो गीत, ए मेरो गीतलाई जस्तै मलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु।
फाइनल्ली हो हो, अब माया चाहिँ सबै 100% गर्छन् जस्तो लाग्छ मेरो विचारमा। र मेरो यो भ्लग हेर्ने जति चाहिँ सम्पूर्ण सबैजनाले चाहिँ माया गरिदिनुहुन्छ भन्ने आशमा छु म पनि है।
हेर्दै गर्नु होला, देखाउँछौँ है शिवु, देखाउँछौँ।
अनि अफिस हजुर बाई, अब योभन्दा अझै राम्रो गीत निकाल्नुपर्छ है।
बाई बाई, नमस्ते। हुन्छ हुन्छ।
फाइनल्ली अफिस चाहिँ भिजिट भयो होइन। अब हामी जानको लागि तयारी गर्दैछौँ। र
यो अहिले चाहिँ यो चाहिँ खास के अरे हाम्रो शिवको अफिस होइन।
एउटा कुरा भनौँ, हामी चाहिँ प्रोग्रामको लागि उता जाँदैछौँ होइन, केपी ओली शर्मा ओलीकोमा, केपी ओली शर्मा ओली, केपी ओली शर्मा ओलीकोमा
हजुर। ए साँच्चै
केपी शर्मा ओली।
होइन, केपी ओली शर्मा ओली होइन, शर्मा पनि थपिन्छ, पछाडि ओली पनि थपिन्छ, जे पनि भन्न पाइन्छ होइन।
हो।
हुन त त्यस्तो भन्नुहुन्न, बा नमस्कार, आरामै हुनुहुन्छ नि फाइनल्ली भनेर म भेटघाट गर्छु होइन।
आज साँच्ची के के तयारी छ?
अनि
केपी बाला भेटेर के भन्ने?
ए केपी बालाई तपाईँले क्रिकेट मनपर्छ कि फुटबल मनपर्छ भनेर सोध्छु होइन। केपी बाले के भन्नुहुन्छ, फुटबल भन्नुहुन्छ कि क्रिकेट भन्नुहुन्छ, त्यसपछि एन्सर आउँछ है मेरोबाट।
अनि अरू अरू के के प्रश्न छन्?
अब यस्तो छ, भिडियो चाहिँ कहाँसम्म जान्छ भन्ने कुरो मात्रै हो होइन। प्रश्न चाहिँ अब हाम्रो त धेरै नै हुन्छ होइन, उहाँसँग कतिको फुर्सद छ र उहाँको कतिको टाइम छ भन्ने मात्रै हो। मसँग दिनलाई
अनि चाहिँ भेट हुन्छ।
हो।
मसँग दिनलाई कतिको टाइम हुन्छ भन्ने मात्रै हो उहाँ बाबासँग होइन। अब फाइनली म त धेरैचोटि भेट भइसक्यो, एकचोटि मात्रै होइन, लगभग मसँग भेट भएको त फाइनल्ली 7 र 8 पल्ट भइसक्यो क्या मसँग केपी बासँग।
ए पहिले चाहिँ के के भन्नुहुन्थ्यो केपी बाले?
केपी बाले भाइको भिडियो चाहिँ हेर्छु, रमाइलो रमाइलो लाग्छ है भाइ, तिम्रो भिडियो चाहिँ कन्टिन्यू आउँछ है रिलमा भन्नुहुन्थ्यो, thank you बा भनेको थिएँ। अनि अरू त केही भनेन। अब यसपालिको के हुन्छ थाहा छैन है फाइनल्ली।
सबभन्दा धेरै को मनपर्छ नेतामा?
नेतामा चाहिँ हाम्रो शिवु पाण्डे चाहिँ मनपर्छ मलाई। नेता चाहिँ शिवु पाण्डे, अरू कोही छैन नि होइन। अब नेता नै होइन म, के के नेता हुने होइन, रमाइलो कुरा
देश अब सबै मनपर्छ, देशलाई राम्रो गर्ने मान्छे होइन।
हजुर एकदम।
ठिक छ, शिवु भाइ कसैलाई नराम्रो नभन्ने मान्छे, सबैलाई राम्रो भन्ने एकदमै गजबको मान्छे हुनुहुन्छ, मनको सफा
मनको सफा।
ल
एकदम दिलदार मान्छे हुनुहुन्छ।
हो।
शिवुलाई एकदम thank you so much.
ल ओके,
अझै रमाइलो हामी गर्दै जान्छौँ, देखाउँदै जान्छौँ होइन। के
हो
हो।
गर्नुपर्छ अरे हाम्रो च्यानललाई?
एकदम एकदम रमाइलो रमाइलो कुराहरू गर्ने होइन, त्यस्तो लाग्छ मलाई होइन। अब फाइनल्ली मेरो भ्लग पनि हेर्नु होला है फेरि यता माइला
ए साँच्चै शिवु पाण्डे अफिसियल अथवा ताम्रापत्र के पो छ?
त होइन, अफिसियली शिव पाण्डे ताम्रपत्रमा पनि हाल्छु म होइन। अहिले यो नामको तर्काले हाल्छु होइन। केही समयपछि यो नाम यो उठिसकेपछि मलाई आफ्नो च्यानल अर्को पनि खोल्दैछु, दुईवटा च्यानल बनाएर होइन। केही न केही त बाँच्नु त पऱ्यो नि, पेट त पाल्न पऱ्यो।
हो।
फाइनल्ली तपाईँहरूले मात्रै हेर्नुपर्छ के।
त्यही भएर युट्युबमा पनि धेरैले चाहिँ रिल्स हेरिदिनुहुन्छ, टिकटकमा हेर्नुहुन्छ, शिवु भाइको चाहिँ युट्युबमा पनि हेरिदिनु होला धेरैजनाले। अब युट्युब च्यानलमा।
तर चाहिँ एउटा कुरा दादा, मेरो लागि टिकटकमा र रिलमा चाहिँ धेरैभन्दा धेरै हेरिदिनु भयो, मेरो युट्युबमा हेरिदिनु भयो भने कि त्यही अडियन्सले मेरो युट्युबमा गएर सर्च गरिदिनु न please.
हजुर।
So guys, okay guys.
Okay guys, ल हस् त, मेरो गीतलाई धेरै धेरै माया गरिदिनु होला, मलाई पनि माया गरिदिनु होला, अब आउने गीतलाई पनि अझ बढी माया गरिदिनु होला।
ल
मेरो गीत माया लैले अहिले भर्खर नयाँ गीत आएको छ, सारी कुर्ता।
हस् त,
सारी कुर्ता
सारी कुर्ता।
कुन अरे गीत सरी?
ल फेरि गाउनु त फेरि
हाँस बोल भेट भएको बेला कति राम्रा मिलेका परेला, सारी भन्दा सुहाउँछ कुर्ता, तिम्रै हो मनमा केही सुर्ता, मगा मगा सुगन्ध बाबरीको बास्नाले, मेरो जीवन उज्यालो तिमी सधैँ हाँस्नाले।
कतिमा राम्रो सुनेका दाँत कति राम्रो कुर्ता सुख सुर्ता केही सुर्ता को बास्नाले हाँस्नाले। ओके फाइनल्ली अब हामी निस्किँदैछौँ। गीत चाहिँ मन पर्यो भने तपाईँहरूले चाहिँ एकपल्ट गएर युट्युब च्यानलमा गएर हेरिदिनु होला।
ल आज के के हुन्छ हामी देखाउँछौँ।
यो गीत कस्तो राम्रो लाग्छ, तर शिव भाइलाई पनि नछुटाउनु होला हेर्नलाई त्यहाँनिर।
ए शिवु बेहुला भएको छ नि यो गीतमा, खतरा छ नि।
आज चाहिँ मामालाई चिटिक्क ह्यान्डसम देखिएको छ आज। हाम्रो यहाँ अर्को मामालाई झन् बढी ह्यान्डसम सबैलाई।
शिवु राम्रो भएपछि म त त्यसै राम्रो छँदैछु होइन, शिवु राम्रो भएपछि मलाई।
त्यही त, ल हामी बाटो लाग्ने हो कि सर?
हो हो।
अब हामी जान्छौँ होइन शिवु सर?
अय्या पेट दुख्यो, कस्तो पेट दुख्यो के।
हो नि।
ल अब फाइनली हामी निस्किन्छौँ।
ल के के हुन्छ देखाउँछौँ होइन त।
ल फाइनली पुरै भिडियोहरू हेर्नु होला है, हेर्न नछुटाउनु होला।
हो हो।